मेरो प्रधानमन्त्री केपी ओलीलाई यो बेहोसी कुरा गरेर छोडिदिनुहोस्। तपाईँका यो बेहोसी कुराले तपाईँलाई गन्तव्यमा पनि पुर्याउँदैन र तपाईँले भन्दै गरेका कुराहरू आम नागरिकले विश्वास पनि गर्दैनन्। यो बेहोसीपना छोड्नुपर्ने हुनेछ। रवि लामिछाने ढोका खुल्लै छ भनेर छिरेको एउटा सांसद होइन भनेर उहाँहरूले बोलेका कुराहरू पनि हामी सामु यथार्थ छ। र आज हिजो संसदमा उहाँले फेरि बोल्दै गरेका कुराहरू अमेरिकाको नागरिकता नत्यागी नेपालमा नागरिकता ल्याएर सार्वभौम सत्ताको सार्वभौम नागरिकहरूको मतको उहाँले चाहिँ खिलाफ हुनुभयो भनेर उहाँले बोल्दै गरेका कुराहरू सुनेका छौँ। कुनै दिन तिनै कुराहरू ठिक लाग्ने, कुनै दिन त्यही कुरा बेठिक लाग्ने भनेको यो बेहोसीपना हो। उहाँले यो भन्न छुटकारा स्वीकारै छैन हामीलाई। हामी युवाहरूले सक्रिय रूपमा गर्दै गरेको राजनीतिकमा धावा बोल्दै यी कुराहरू गर्नुहुन्छ भने तपाईँलाई हामी सिमो बनाएर राख्न तयारी छौँ, तपाईँहरूलाई धुपधर गर्न तयारी छौँ। बाइचान्स हामी तपाईँको खिलाफमा उत्र्यौँ भने तपाईँलाई खुर्सानीको धुप हाल्न पनि यो युवा जनशक्ति तयार हुनेछ। तपाईँ यो बेहोसीपना छोडिदिनुहोस्। हामीले त सुरुबाटै भनेका छौँ, बिग्रेका सबै कुराहरू हामी आएका छौँ, ठिक छ, केही समस्या छैन। बिग्रेका कुरा सम्हाल्दै गर्दाखेरि सायद अब हामीले सहकारी पनि सम्हालिदिनु पर्ने अवस्था आएको छ। त्यहाँ आम नागरिकहरू त बिग्रिनु भएको छ, नागरिक बिग्रिएको हामीलाई चित्त बुझेको छैन। अब 84 सालमा सायद हामीले राज्य सत्ता हामीले हातमा लिएर चलाउँदै गर्दाखेरि सहकारी पनि हामीले चलाइदिनु पर्ने बाध्यता आएको छ। त्यो चलाउँदै गर्दाखेरि आम नागरिकहरूले त्यसबाट मुक्त पाउनुहुनेछ। मैले धेरै लामो भाषण गर्दा सबैलाई दिक्क लागिसकेर हिँडिसक्नु भएको छ। माननीयज्यू पनि धेरै बेरदेखि यहीँ हुनुभएको छ। र म थोरै यो केन्द्रीय राजनीतिक भन्दा म थोरै जिल्लामा गएँ। हिजोको चुनावमा म दोलखामा उम्मेदवार हुँदै गर्दाखेरि धेरैजना बुवा आमाहरूले मलाई के भन्नुहुन्थ्यो भने, केटो त ठिकै छ, उम्मेदवार त राम्रै थियो, सङ्गठन छैन, उसलाई भोट हाल्दै गर्दा हाम्रो भोट खेर जान्छ, त्यस कारणले भोट हाल्न सकेनौँ भनेका भोटहरू अब मेरो जिल्लामा सङ्गठन तयार, भोटहरू पनि रासोपामा आउनेवाला छन्, हामीले दोलखामा जित हासिल गर्न सक्षम हुनेछौँ। त्यस कारणले साथीहरू नआत्तिकन अब हामी कोही हुँदा पनि कोही आत्तिएका थिएनौँ, कोही नहुँदा आत्तिएका थिएनौँ। आज हामीसँग दोलखामा सङ्गठन भएको छ, आम दोलखालीहरू एकजुट हुनुभएको छ। अब मात्तिने होइन, संयम र शालीन भएर अगाडि बढ्न सबैलाई अनुरोध गर्दछु। साथीहरू, हामीले कार्यक्रम अलि लामो गरे बापत तपाईँहरूलाई दिक्क भएको कारणले कुर्सीबाट उठ्दै हिँड्दै यताउता हल्लाखल्ला भएको त हामीले देखेका छौँ। आउने दिनहरूमा हामी कार्यक्रम अलिक छोट्याउने नै छौँ। तपाईँहरूले यो अलिकति बोर फिल गरे बापत मैले धेरै कुराहरू राखेन। दोलखामा हामीले सङ्गठन विस्तार गर्दै दोलखामा जुन दिन हामीले जित हासिल गर्नेछौँ, दोलखाको मुहारको लागि काम सुरु गर्नेछौँ भन्दै बेहोसीमा बोलेका कुराहरूले न गन्तव्यमा पुर्याउँछ न उहाँले भनेका कुराहरू यथार्थ चित्रण हुने गर्छन्। मलाई एउटा सानो अनुभव छ, तपाईँहरूलाई म सानो एउटा अनुभव जानकारी गराउँदछु। म इन्जिनियरिङ पढ्दै गर्दा लास्ट इयर सकियो, एक्जाम दिइसके पछाडि पढ्दै गर्दा जम्मा हामी 5जनाको एउटा ग्रुप हुन्थ्यो, G5 भन्ने हाम्रो ग्रुप थियो। पढिसक्यौँ, आफ्नो सिलसिलामा जागिर खाने क्रममा साथीहरू यताउता हुनुहुन्थ्यो। 2-4 महिनाको पिरियड पछाडि आज भेटघाट गरौँ न साथीहरू भन्ने उहाँहरूले अनुरोध गरे पछाडि भेटघाट कार्यक्रम राखियो। बेलुकाको समयमा मसँग सानोतिनो गाडी थियो, लिएर गएँ, साथीहरूलाई बसाइयो। 11 बज्दाखेरि साथीहरू बेहोस हुनु भइसकेछ। म त ड्राइभर थिएँ, ड्राइभर भएपछि उहाँहरूको कुराहरू मनन गर्दै उहाँहरूलाई सुरक्षित तवरमा घरसम्म पुर्याउने दायित्व बोध गरेको थिएँ मैले। बेहोस हुँदै जाएका कुरा नमानु उहाँहरूको गाली सुन्नुपर्ने अवस्था थियो। जब बेहोसी अवस्थामा गइसकेपछि रमाइलो त पुगेन, अब पोखरा जानुपर्छ, भक्तपुरबाट 11 बजे पोखरा जानुपर्ने चुनौती बढ्यो। कति रमाइलो छ भने साथीहरूले बेहोस हुँदा भोलिपल्ट जागिर बिर्सिनु भयो। मेरो केही सिप लागेन, लिएर हिँडेँ पोखरा। 3 बज्दाखेरि हामी मुगलिन पुगेछौँ, साथीहरू बेहोसबाट होसमा आउनुभएछ। ओहो, भोलि त बिहान त मेरो जागिर छ, मैले त्यो रिपोर्ट बुझाउनु पर्नेछ, जानु पर्यो। मुगलिन पुग्दाखेरि फर्किनु पर्ने अवस्था आयो। न हामी पोखरा गन्तव्यमा पुग्न पायौँ, न भोलि 3 बजेबाट ल्याएर उहाँको 10 बजेको जागिरमा मैले उहाँ हाजिर गराउन सक्नेछु। साथीहरूको जागिर पनि गयो, गन्तव्यमा पुग्न पनि सकेनौँ। मैले यो भन्दै गर्दाखेरि
चाहन्छौँ। अनि मात्रै पालिकादेखि वडादेखि लिएर केन्द्रसम्मको विकास र समृद्धि बनाउन हामी तयार रहनेछौँ।
यदि आज उपस्थित दाजुभाइहरू साँच्चै नै के नै हो र राष्ट्रिय स्वतन्त्र पार्टी आइयो, भेट्यो, दुई चार कुरा गरियो, गयो, होइन। मिसन 84 सम्म तपाईँहरूले साथ दिनै पर्नेछ। राष्ट्रको निर्माण गर्नको लागि, राष्ट्रको सुनिश्चित बनाउनको लागि, देश र जनताको भविष्यको निर्माण गर्नको लागि यदि नेपाली जनताको भविष्य निर्माण गर्दै गर्दाखेरि जुन हदसम्म कठिनाइ भोग्नु परेछ भने पनि त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनेछ। हो, सदैव विदेश लखेटिरहने, मानव बेचिरहने, नेपाली बेच्दा यिनीहरू खुसीले हाँसिरहने, आफ्ना सात पुस्तालाई पुग्ने गरी सम्पत्ति कुम्ल्याउने अनि आरोपित गर्छु भन्ने युवाहरूलाई आरोपित लाउने, झुट्टा आरोपका साथ लगेर कहाँ कहाँ जाकु भनेर यिनीहरूले गर्ने हो। आरोप तपाईँ हामी सबैलाई आउन सक्छ, तर सचेत बनेर लाग्नुपर्नेछ। तपाईँ हामीलाई गल्ती गऱ्यौँ भने कसैलाई छैन, चाहे एउटा माथि रहनुहुने सांसदज्यूहरू होस्, चाहे एउटा साधारण सदस्य किन नहोस्, गलत गर्ने छुट चाहिँ एक इन्च पनि हामीलाई छैन। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको उपस्थितिले मात्रै पुग्नेवाला छैन। मिसन 84 सम्मको लागि अहोरात्रि खट्नुपर्नेछ, धेरै दुःख गर्नुपर्नेछ, धेरै सङ्घर्ष गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन सक्यौँ भने मात्रै देशको विकास हुनेछ। यिनीहरूले गरेका विकासहरू धेरै देख्यौँ, यिनीहरूले हालेका बजेटहरू धेरै देख्यौँ। कृषिको लागि भनेर अत्यन्तै बजेट हाल्नुपर्छ, कृषि प्रधान देश बनाउनुपर्छ। कागजीमा सबै ठाउँमा कृषि जाँदो रहेछ, तर घुम्दै फिर्दै रकम जति चाहिँ यिनीहरूकै खल्तीमा आउँदो रहेछ। कि यही हो त हामीले चाहेको विकास? म जन्मिँदै गरेको मेरो दोलखा सैलुङको बाटो देखि नै रहनु भएको छ। म जन्मिएर जब काठमाडौँ आउन सक्ने भएँ, जहाँसम्म हिँड्दै आउँथेँ, आज बर्खा लाग्दा पनि त्यहीँसम्म हिँड्दै आउनुपर्ने कस्तो खालको विकास रहेछ यो? हो, यी विकासहरूलाई यी गरिरहेका छौँ हामीले। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समय मसँग छोटो छ, मैले बुझेको छु। म मात्रै एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, अहिले हामीले एउटै मात्रै नाम लिन्छौँ विकासको लागि, हर्क साम्पाङले खुब विकास गर्नुभयो, हो गर्नुभएको छ। किन उहाँलाई डर छैन? उहाँले भ्रष्टाचार गर्न सोच्नुपर्ने अवस्थै छैन, किनकि ऊ एकल अभियानले एक्लै अभियान चलाएर चुनाव जितेर गएको व्यक्ति हो। यदि कुनै नगरमा उसले चुनाव जित्नको लागि 2 करोड 5 करोड खर्चेको भए आज ऊ त्यो पद र त्यो महानगरको चाहिँ नि मेयर बन्दै गर्दाखेरि त्यही पैसाहरू जुटाउनको लागि व्यस्त हुनुहुन्थ्यो। भ्रष्टाचार गर्नु त बाध्य छ। लगानी के को लागि गरिन्छ भन्दा भोलिको दिनमा उठाउनको लागि गरिन्छ। हो, अब के म एउटा किसानको छोरो आफ्नो जीवन गुजारा गर्न काम गरिरहेको छु। यदि म चुनाव लड्दै गर्दाखेरि अब मैले भोट नपाउने, के मैले पैसा नै जनतालाई बाँड्नुपर्ने स्थिति मात्रै सधैँभरि राखिरहने हो भने कहिल्यै पनि नेपालले चाहेको जस्तो विकास पाउँदैन। तपाईँ हाम्रो जस्तो दाजुभाइ सधैँ विदेशी रहनुपर्छ। त्यो धेरै बोल्नु पनि छैन, मात्रै उपस्थित दाजुभाइहरू सक्नुहुन्छ भने उठ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। सक्नुहुन्न भने हामी उठ्छौँ, हामीलाई साथ दिनुहोस्। सम्पूर्ण मेलुङ र सैलुङ गाउँपालिकाका उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै बोल्न चाहिनँ, बोल्न त धेरै नै छ, भन्नुपर्ने कुरा धेरै छ। तपाईँ हाम्रा भलाकुसारीहरू गर्नुपर्ने धेरै छन्, तपाईँको घरमा आएर हामी भलाकुसारी गरौँला। तर आज समयको अभावले गर्दा मेरा केही भनाइहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय घन्टी।